यो देश बिग्रिनुको कारण भनेको यो पुष्पकमल दाहालजी हो। यो मान्छेले गर्दा नेपाल बिग्रेको हो।
आज मन्त्रीमण्डल गठन गरेको छ। मन्त्रीमण्डलमा गोकर्ण विष्ट जस्तो राम्रो व्यक्तित्वलाई हटाएको छ। बिना मगरलाई किन हटाएन?
कोही बाइका लालसँग नेपाली जनता डराउँदैन।
यी गद्दारहरूले, राष्ट्रघाती, विखण्डनकारी यी अपराधीहरूले देशलाई समेत हस्तान्तरण गर्ने पक्षमा लागिरहेका छन्।
10 वर्ष जनयुद्ध, 1 लाख मान्छे गायब, 17,000 मान्छेको मृत्यु, अरबौंको क्षति, बम विस्फोट, यो गराउने मान्छे को? आज सत्तामा बसेर आफ्ना ज्वाइँ, आफ्ना घरबेटी बाला ठेकेदार दिने, आफ्ना छोरीलाई मेयर बनाउने, चितवनमा मान्छे मार्ने, गुन्डागर्दी गर्ने, यो गुन्डागर्दी आतङ्ककारी जङ्गलमा चल्छ बाबु। पुष्पकमल दाहालजी यहाँ चल्दैन।
कालापानी यसले बेचेको, अहिलेको सरकारले बेचेको कुरा आएको छ। 75 खर्ब खाएको भन्ने कुरा पनि आइसकेका छन्। त्यसमा हामीले अनुसन्धान गरिरहेका छौँ।
अभिज्ञहरू 1-2 करोड रुपियाँको लगानी गरेर सभासद बन्ने
वास्तविक किन गर्दैन? हाम्रो कर तिरेर हामीले पालेको सेना के आज त्यो सेनामा वीर गोर्खालीको रगत होइन पानी भयो?
यो कुरा तपाईँ लेखेर राख्नुहोस्। राष्ट्र र राष्ट्रता, राष्ट्रभूमि बेचिँदै गर्दाखेरि आज नेपाली जनताले नै बचाउनु परेको छ।
यदि हामीले चाह्यौँ भने खुकुरीले, भालाले, बन्चरोले, ढुङ्गाले हानेर, गुलेलीले हानेर पनि सायद यो इन्डियनलाई परास्त पार्न सकौँ।
पानी मागोगे हामीसँग थुप्रै पानी छ, अलिकति दिन्छौँ। पानी मागोगे पानी देंगे, नेपालका भूमि मागोगे खुकुरी से चिर देंगे भनेर आएको छ।
यादगार भारतीय मुर्दाबाद।
यो दुई तिहाई सरकारको यत्रो सभासद हामीले पाल्नु, भत्ता दिनु, सत्ता दिनु, लन्डन, अमेरिका, सिङ्गापुरमा ट्रिटमेन्ट गराउनु, घुम्न पठाउनु कसको पैसाले हो? कुनै पनि नेता बनाउँदाहरूले घमण्ड नगरे पनि हुन्छ। यो दुई तिहाईको सरकारले सीमाङ्कनको विषयमा मुखमा पट्टी लगाएर किन बसिरहेछ, मलाई अचम्म लाग्छ यार।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
राष्ट्रवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियासँग झुक्दैनौ, झुक्दैनौ, झुक्दैनौ। भ्रष्टाचार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अब आउनुहोस् सडकमा, यो समय आएको छ राष्ट्र बचाउने। अब यो राष्ट्र यो दुई तिहाई सरकारले बचाउँदैन, यो कुरा तपाईँ लेखेर राख्नुहोस्। राष्ट्र र राष्ट्रता, राष्ट्रभूमि बेचिँदै गर्दाखेरि आज नेपाली जनताले नै बचाउनु परेको छ। कर पनि हामी तिरौँ, दुःख पनि हामी पाऊँ, 80 लाख युवा खाडी मुलुक पनि हामी जाउँ, रेमिटेन्स पठाएर देश पनि हामी धाकौँ, रङ्गशाला पनि हामी बनाऊ, अस्पताल पनि हामी बनाऊ, सडक पनि हामी बनाऊ, दुखी पीडितको उद्धार पनि हामी गरौँ। म जेरी ताम्राकार टाइम टाइममा मेन पावर जान्छु, टाइम टाइममा हस्पिटल जान्छु। हिजो बोर्डर पुगेर आएँ, त्यो इन्डियन आर्मीसँग लडेर आएँ। नरेन्द्र मोदीजीको भनिदिनु भनेको छु, पानी मागोगे हामीसँग थुप्रै पानी छ, अलिकति दिन्छौँ। पानी मागोगे पानी देंगे, नेपालका भूमि मागोगे खुकुरी से चिर देंगे भनेर आएको छु। त्यसैले देशलाई बचाउने भनेको सीमाकरणले हो, देशलाई बचाउने भनेको नागरिकताले हो। यो दुईटा गम्भीर विषयमा अब हामी नेपाली जनता बोल्नुपर्छ कि बोल्नु पर्दैन? यो दुई तिहाई सरकारको यत्रो सभासद हामीले पाल्नु, भत्ता दिनु, सत्ता दिनु, लन्डन, अमेरिका, सिङ्गापुरमा ट्रिटमेन्ट गराउनु, घुम्न पठाउनु कसको पैसाले हो? त्यसैले अब हामी सबै नेपाली जनता सडकमा उठ्नुपर्छ। कोही बाइका लालसँग नेपाली जनता डराउँदैन। नेपाली जनता नै नेपाल हो, नेपाली जनता नै राष्ट्रपति हो, नेपाली जनता नै प्रधानमन्त्री हो। हेर्न सक्नुहुन्छ देशमा विकास नहुँदाखेरि आज ट्राफिक प्रहरीहरू 18 घन्टासम्म उभिएर काम गर्नु परेको छ। आज प्रहरी साथीहरू बाटो बाटोमा उभिएर बस्नु परिरहेको छ। दुबईमा गएर हेर्न जानुहोस्, विकसित देशमा कोही पनि बाटोमा हुँदैन, त्यहाँ सिस्टम हुन्छ, क्यामेरा राखेको हुन्छ, मर्सडिज गाडीमा पुलिस प्रशासन घुम्छ, त्यहाँको सिस्टमले कन्ट्रोल गर्छ। आज हाम्रा सत्तामा बसेका नेताहरू कतिका योग्यता छन्, कति पढेका छन्, के छ उहाँको विज्ञता, तपाईँले यो खोज्न सक्नुपर्छ। हामीले मरी मेटेर, गाडी चलाएर, भारी बोकेर, दुःख गरेर 80 डिग्रीको घाममा मरे मेटेर तिरेको करको यही हो। उहाँ सत्तामा बसेर नाना थरी भाषण दिएर हिँड्ने। यो देश बिग्रिनुको कारण भनेको यो पुष्पकमल दाहालजी हो। यो मान्छेले गर्दा नेपाल बिग्रेको हो। किन भन्दाखेरि 10 वर्ष जनयुद्ध, 1 लाख मान्छे गायब, 17,000 मान्छेको मृत्यु, अरबौंको क्षति, बम विस्फोट, यो गराउने मान्छे को? आज सत्तामा बसेर आफ्ना ज्वाइँ, आफ्ना घरबेटी बाला ठेकेदार दिने, आफ्ना छोरीलाई मेयर बनाउने, चितवनमा मान्छे मार्ने, गुन्डागर्दी गर्ने, यो गुन्डागर्दी आतङ्ककारी जङ्गलमा चल्छ बाबु। पुष्पकमल दाहालजी यहाँ चल्दैन। जनता सबै उठिसक्नु।
तपाईका वाइसिएल कार्यकर्तालाई कसैले पनि मान्दैन, पुलिस प्रशासनलाई मान्ने हो, हामीले कानुनलाई मान्ने हो। त्यसैले अब कुनै पनि नेता बनाउँदाहरूले घमण्ड नगरे पनि हुन्छ। यो दुई तिहाईको सरकारले सीमाङ्कनको विषयमा मुखमा पट्टी लगाएर किन बसिरहेछ मलाई अचम्म लाग्छ यार। इन्डियाको रिमोटबाट चलेको चलेको भनेर खबर आउँथ्यो, हो कि क्या हो जस्तो लागिरहेछ। त्यसैले यो मातृभूमिको रक्षा अब नेपाली जनताले गर्नुपर्छ। दसैँ तिहार मान्दै गरौँला, मातृभूमि पहिला बचाऊ। आउनुहोस्, मातृभूमि बचे संस्कृति हिमाल पहाड तराई कोही छैन पराई, दुनियाँ दिवाना हाम्रो धर्म संस्कृति बच्छ। मातृभूमि बोर्डर मिचिँदै जाँदैछ, मिचिँदै जान्छ, भोलि यहाँ काठमाडौँसम्म आइपुग्छ। भोलि हामी त्यहाँ धोती लगाएर हिँड्ने नेपाली, ढाका टोपी लगाएर हातमा खुकुरी लिएर जय गोर्खाली भनेर हामी बोर्डरमा जानको लागि पनि तयार छौँ। त्यसै गरी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो हामी कुनै पार्टीबाट आएको होइन, स्वच्छ नेपाली नागरिक हो। अबको केही समयमा हामी इन्डियन एम्बेसी पनि गइरहेको छौँ। त्यहाँ तपाईँहरूले शान्तिपूर्वक आन्दोलन गरिदिनु होला। त्यहाँ ढुङ्गाबाजीहरू गर्ने, पुलिस प्रशासनलाई अप्ठ्यारो पुग्ने काम विनम्र अनुरोध गर्दछु, कसैले पनि नगरिदिनु होला। हामी इन्डियासँग युद्ध गर्न तयार छौँ। इन्डियाको दादागिरी चल्दैन, राष्ट्रवाद जिन्दाबाद, नेपाललाई अब जनताले बनाउँछ। मैले बारम्बार भन्छु, सत्तामा बसेको मान्छे विज्ञ नहुँदाखेरि गङ्गाको दर्शन गर्न जाने बेलामा प्रधानमन्त्रीज्यू झुटा झुटा आश्वासन दिएर हिँड्नुहुन्छ। आज एउटा पढे लेखेका विज्ञलाई सत्तामा राखेको भए देश परिवर्तन हुन्थ्यो, तर यहाँ सबै अविज्ञहरू 1-2 करोड रुपियाँको लगानी गरेर सभासद बन्ने अनि 2-4 अरब भ्रष्टाचार गर्ने लगानीकर्ताहरू भएको कारणले देश बिग्रेको हो। यो देशमा रोजगार छैन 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 भन्थ्यो, यो देशमा सत्तामा रोजगार खुलेको रहेछ। यहाँ जनताको लागि होइन, जसले 2-4 करोड ठ्याक्यो गुन्डागर्दी लगायो, नेता बन्ने, नेता पछि भ्रष्टाचार गर्ने, यो देशको नीतिले गरेर देश बिग्रेको हो। त्यसैले आज सीमाङ्कनको विषयमा म तपाईँलाई भन्न चाहन्छु, हिजो भर्खरै महोत्तरीको सिम्सी बोर्डरमा गएर हामीले त्यहाँ 6-6 फिटको 5वटा झन्डा काट्दै गर्दा इन्डियन एउटा आर्मी आएर मलाई बन्दुक देखाउँदै थियो। मैले त्यसलाई भने, तेरो सीमा त्यहाँ छ, हमारा सीमा यहाँ है, तुम्हारा नरेन्द्र मोदीजीको बोल्दो पानीमा आउँदै खिर देंगे, नेपालका भूमिमा आयो खुकुरी से चिर देंगे भनेर आएको छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। अरू धेरै साथीहरू पनि हुनुहुन्छ। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियासँग डराइँदैन, खुकुरी लिएर युद्ध लड्न तयार छौँ। धन्यवाद।
साथीहरू, हामी अब यो गाडी अगाडि बढ्छ, हामी सबै साथीहरू अगाडि बढ्छौँ। हामी क्रमशः इन्डियन एम्बेसीतिर लाग्छौँ र म अगाडि गाडी स्टार्ट गर्न आग्रह गर्छु। हामी केही नाराहरू लगाउँछौँ, यो नारामा साथ दिँदै अगाडि बढ्नका लागि आग्रह गर्छौँ। बब्लुजी कता हुनुहुन्छ, विमलजी कता हुनुहुन्छ, कृपया शेफरजी साथीहरू तयारी गर्नुहोला। अगाडि गाडीमा हाम्रो साथीहरूले स्टार्ट गर्नुहोला, हामी अगाडि बढ्छौँ। हामी इन्डियन एम्बेसीतिर लाग्छौँ। बब्लुजीले तारको म्यानेज गर्दै हुनुहुन्छ। हाम्रा बब्लुजी, म यता अगाडि बोलाउँछु, कृपया तपाईँले केही बोल्नु पनि हुन्छ, हामी अगाडि बढ्छौँ। बब्लुजी युवाहरूको खम्बा, नेपाली सेनाभन्दा उहाँ खतरा ढङ्गले बढ्नु भएको छ राष्ट्र राष्ट्रियताका लागि। म बब्लु गुप्तालाई आग्रह गर्छु, कृपया तपाईँले केही बोल्नुहुन्छ र हामी क्रमशः अगाडि बढ्छौँ इन्डियन एम्बेसीतिर।
होइन, अहिलेलाई चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ अब एम्बेसी अगाडि नै जाउँ, त्यहाँ चाहिँ हाम्रो साङ्केतिक रूपले चाहिँ तारबार लगाउने कार्यक्रम रहेको छ। यो चाहिँ एउटा साङ्केतिक हो, प्रतिरोध पनि भनिन्छ यसलाई चाहिँ होइन, एम्बेसी अगाडि र जुन चाहिँ अलि एउटा काम गरेकै चाहिँ देखियोस्। र हामी चाहिँ अस्ति भर्खरै पनि भारतको सीमा हाम्रो नो म्यान्स लाइन्सभन्दा बाहिर बसेर चाहिँ हामीले चाहिँ साङ्केतिक रूपमा 15 मिटरको तार पनि लाएर आएको थियौँ, तारबार पनि लाएर आएको थियौँ। र त्यसै गरी आज चाहिँ हामी एम्बेसी जाँदैछौँ र केही दिनमा चाहिँ हामी इन्डियाले मात्र नमिचेको भएर चिनले पनि मिचेको छ र हामी चाहिँ चिन साइडमा पनि हाम्रो यो तातो पानी साइडदेखि चाहिँ हामीहरू अभियान सुरु गर्छौँ तारबार लाउने र यो चाहिँ हाम्रो साङ्केतिक हुन्छ र यसलाई चाहिँ सरकारले नै पहल गर्नुपर्ने हुन्छ भन्नलाई चाहन्छौँ र यो चाहिँ विशेष गरी चाहिँ एउटा दबाबको लागि चाहिँ मात्र हो भन्न चाहन्छौँ। हस्, धन्यवाद।
शीतल निवासमा चाहिँ के भन्दा च्याउ मरिच चिम्रे जस्तो चिम्रेर बसिरहेको अवस्था छ। आज देशका राष्ट्रिय गद्दारहरूले हाम्रो मातृभूमिलाई बेचिरहेको अवस्था छ। यो हामीले प्रश्न बुझिरहेका छौँ। यस्ता राष्ट्रिय गद्दारहरूलाई तहलाउनको लागि, सबक सिकाउनको लागि, यो देशको यो मातृभूमिलाई बचाउनको लागि आज युवा शक्ति अत्यन्त गम्भीर भएर अगाडि बढ्नुपर्ने तत्काल आवश्यकता हामीमा आइसकेको अवस्था छ। आज हामीले हेरेका छौँ, आज देशका नदी नाला कल कारखाना सम्पूर्ण विस्थापित गरेको छ। यी गद्दारहरूले, राष्ट्रघाती विखण्डनकारी यी अपराधीहरूले देश समेत हस्तान्तरण गर्ने पक्षमा लागिरहेका छन्। यो यथार्थ सत्य हो। यसमा हामी जागेनौँ भने देश अवश्य पनि रहँदैन। आज तपाईँले हेर्नुभएको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता देखि लिएर कोशी, गण्डक, बुढी गण्डकी नदी नाला सर सर सर्व बेचिरहेको अवस्था छ। देशमा कहाँ राष्ट्रिय न देशमा राजनीति छ, न नेपाली जनताको सरकार छ। आज यी परिवारवादी सरकारले आफ्नै नातापाता गोतालाई अब आफ्ना सत्तामा लगेर देशलाई लुटिरहेका छन् र करको भारी बोकाएर चुसिरहेका छन् र जनताको पसिना, जनताको रगत र पसिनाले यी हाँसिरहेका छन्, मोज मस्ती गरिरहेका छन्। यो देश हाम्रो हो, कुनै बाउको फिर्ता पनि होइन, कुनै नेताको सम्पत्ति पनि होइन। यिनले किन बुझ्दैनन् देश मातृभूमिलाई रक्षा गर्नको लागि? आज हामीले सुनिरहेका छौँ कालापानी यसले बेचेको हो, अहिलेको सरकारले बेचेको कुरा आएको छ, 75 खर्ब खाएको भन्ने कुरा पनि आइसकेका छन्। त्यसमा हामीले अनुसन्धान गरिरहेका छौँ। यस्ता राष्ट्रिय गद्दारहरूले जसले नेपाललाई बेच्छ भने, नेपाल आमालाई बेच्छ भने यो राष्ट्रिय गद्दारहरू यो सत्तामा बस्ने कुनै पनि किञ्चित अधिकार छैन। यदि दम छ, यदि सामर्थ्य छ, यदि चाहिँ के छ भन्दा मान्छे भएर जन्मेको भने अहिलेको सरकारले तत्काल राजीनामा दिनुपर्छ र युवाहरूलाई चाहिँ के भन्दा अगाडि बढाउनु पर्दछ। आज हामीले हेरेका छौँ, आज अन्तर्राष्ट्रिय मञ्चमा देश र विदेशबाट नेपाल आमालाई बचाउनको लागि हरेक चाहिँ नागरिकहरूले आवाज उठाइरहेको अवस्थामा आज मन्त्रीमण्डल गठन गरेको छ। मन्त्रीमण्डलमा गोकर्ण विष्ट जस्तो राम्रो व्यक्तित्वलाई हटाएको छ। बिना मगरलाई किन हटाएन? That is the question. यसरी चल्छ यो देश, कदापि चल्दैन। यस्ता भ्रष्टाचारी, हत्यारा, गद्दार, राष्ट्रघाती, विखण्डनकारी, घुसखोर, तस्कर, माफियाको हामी शासित भएर बस्न हामी सक्दैनौँ। यिनलाई नेपाल आमाले श्राप छन्। किन भन्दाखेरि खै प्रधानमन्त्रीको भूमिका कहाँ रह्यो? राजनेता बनाउँदा प्रचण्डको भूमिका कहाँ रह्यो? नेपाली सेनाको भूमिका कहाँ रह्यो? हो, वास्तवमा अहिले गम्भीर प्रश्न नेपाली सेनामा जान्छ। नेपाली सेनाको दायित्व भनेको विदेशी हस्तक्षेपबाट यदि भारत आफ्नो भूभाग यदि कसैले अतिक्रमण गर्छ भने उसलाई प्रतिकार गर्ने, जोगाउने, लड्ने, युद्ध गर्ने र आफ्नो शहादत प्राप्त गर्ने उसको दायित्व हो। बाह्य हस्तक्षेपलाई नेपाली सेनाले हस्तक्षेप किन गर्दैन? हाम्रो कर तिरेर हामीले पालेको सेना के आज त्यो सेनामा वीर गोर्खालीको रगत होइन पानी भयो? हामी बोल्न चाहन्छौँ। त्यसैले देशलाई बचाउनको लागि आज युवाहरू ठाउँ ठाउँमा अब सिमाना सिमानामा गएर प्रतिकार गरेका छौँ। हामी चाहिँ युवाहरू 100 ग्रुप मिसन नेपाल र हामी चाहिँ जो जति छौँ 4-5 वटा संस्थाका नेतृत्व गरेर सिबिआईलाई हतियारमा च्यालेन्ज दिएका छौँ। ठोक भने ठोक्दैन गोली सक्छ, होइन भने यो भूभागमा टेक्न पाउनुहोस् भनेर हामीले झन्डा र झन्डा गाडेर आएका छौँ। इतिहास साक्षी छ। यदि हामीले चाह्यौँ भने खुकुरीले, भालाले, बन्दोरोले, ढुङ्गाले हानेर, गुलेलीले हानेर पनि सायद यो इन्डियनलाई परास्त पार्न सक्छौँ। या यहाँ रका एजेन्ट, सिआईका एजेन्ट, एआइसीका एजेन्ट, यस्ता राष्ट्रिय गद्दारहरू यी स्वदेशी होइनन्, यी परिचालित चलेका छन्। यो नेपाल सरकारै होइन, यो सरकार मान्ने पनि छैन, यो जनग्राही पनि छैन, हामीले मान्न पनि मान्दैनौँ। यदि फेरि हामीले अझै पनि अल्टिमेटम दिइरहेका छौँ, यदि समयमै हाम्रो भूभाग फिर्ता गर्न सकेन भने तिमीहरूले कि त आत्महत्या गरेर मर कि शरण पर, अरू विकल्प केही छैन। अब हामी जागिसकेका छौँ। हाम्रो उद्देश्य भनेको देशको होनहार व्यक्तित्व, नेतृत्व, सबल सक्षम योद्धाहरूलाई यो देशको बागडोर समारेर नेपाल आमालाई हामीले बचाउनु छ। नेपाली धरतीलाई कुनै पनि हालतमा हामीले वीर भारतीय विस्तारवादको गुलामी गर्न हामीले दिन्नौँ। हामी चाहिँ आजसम्म एउटा के भन्दा स्वतन्त्र रूपमा सार्वभौम सत्ता सम्पन्न स्वाभिमान सहितको नागरिक भएर बाँचेको हामी वीर गोर्खाली हौँ। आज दोस्रो विश्वयुद्धमा समेत नेपालले विश्वलाई परास्त गरेको अवस्था छ। इतिहास साक्षी छ। एउटा खुकुरीको भरमा फोकल्यान्डको मुद्दामा लडाइँमा हजारौँ मान्छेहरू नेपाली वीर गोर्खालीहरूले मारेको इतिहास साक्षी छ। खबरदार मोदी, याद गर, त्यस्ता बाँदरमुखी अनुहारले नेपाललाई ललकार्न खोजिस् भने तेरो पनि हामीले हलाल गर्छौँ, तँलाई दिल्लीमा आएर मार्छौँ, दिल्लीमा आएर काट्छौँ। याद गर, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। यो देश हाम्रो, देशको आन्तरिक शान्ति सुरक्षा नेपाल प्रहरीले गर्छ, घटित अपराधको अनुसन्धान नेपाल प्रहरीले गर्छ भने अहिलेको अहम प्रश्न सेनाको काँधमा गएको छ। यदि सेनाले तत्काल कदम चाल्दैन, यी भ्रष्टाचारीको आदेश पर्खेर ब्यारेकमा मासु र भात खाएर बस्छ भने यस्तो सेनालाई एक मान्दैनौँ, दुई मान्दैनौँ, खबरदार, यसबाट खबरदार गर्न चाहन्छौँ। यो देश राम्रो हो, यो देशलाई हामीले राम्रो बनाउनुपर्छ। हरेक नेपालीले म यो देश, मै नै देश हो, मै नै राष्ट्र हो, मेरो नै देश हो, मै नै देशको प्रधानमन्त्री हो, मै नै देशको राष्ट्रपति हो भन्ने राष्ट्रभाव हामी जगाउनुपर्छ। I make my country myself, मेरो देश म बनाउँछु भन्ने राष्ट्रवाद व्यापक रूपमा जागृत गरेर यस्ता नरपिचास, महिषासुर, भ्रष्टाचारी, गद्दार, राष्ट्रिय विखण्डकारीलाई यहाँका सबभन्दा पहिला मोदीको किन मात्र पुतला किन जलाउने, यहाँको पुतला देशको प्रधानमन्त्रीको पुतला जलाउनुपर्छ, गृहमन्त्रीको पुतला जलाउनुपर्छ, यहाँको राष्ट्रपतिको पुतला जलाउनुपर्छ। दुधै पटक राष्ट्रपति भएर राष्ट्रपतिले के लछार्यो? एउटा नारी बलात्कृत हुँदा, एउटा 13 वर्षीय बलात्कृत हुँदाखेरि आवाज निकाल्न नसक्ने, एउटा के भन्दा तपाईँको चाहिँ रत्नपारमा मुमफली बेचेर पनि बस्न नसुहाउने देशको राष्ट्रपति बनेको छ। यो हामीलाई एकदम पीडाको भाव विषय बनेको छ। त्यसैले हामी जागौँ। भारतीय राजदूतावासलाई यदि यो समस्या राष्ट्रिय समस्या हो, यसमा विचार, सिद्धान्त, धर्मलाई त्यागेर राष्ट्रभन्दा माथि उठेर सम्पूर्ण नेपालीहरू मेरो तेरो नभइकन, म त्यस्तो फलानु ढिस्कानु नभइकन देशलाई बचाउनको लागि पहिला हामी नेपाली बनौँ, देशलाई बचाउँ, भारतलाई खबरदारी गरौँ। यदि भारतले हाम्रो खबरदारी मान्दैन भने भारतीय राजदूतावासलाई यहाँ हटाऊ, मान्दैन राजदूतावासमा आगो लगाऊ, गेट आउट, गो ब्याक इन्डिया। जय मातृभूमि, जय जननी, जय मातृभूमि नेपाल। नमस्कार, विश्व नेपाल।